हामी हाम्रो आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ, भनिरहनु परेन। सामान्य सभामुख महोदय, हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। उहाँलाई मैले समय दिइरहेको छु, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय। मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
सबै छोडेर आज यो सडकमा यो घाम, यो यस्तो एउटा मौसम बीच पनि यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबैजनालाई नमस्कार। जय घन्टी, जय रवि दाई, जय रवि दाई। धेरै धेरै धन्यवाद। धेरै भनिरहनु पर्दैन, यहाँहरू सबैजनालाई अवगत छ। विगत 4-5 महिनादेखि यो राज्यको प्रतिशोधका कारण आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यू त्यो 50 डिग्री सेन्टिग्रेडको त्यो एउटा पुरानो जेलको एउटा कुनामा गएर थन्केर बस्नु भएको छ। हिजोको दिनमा एउटा क्यामेराको माध्यमबाट विदेशमा अलपत्र परेका चेलीबेटीहरूलाई, विदेशमा अलपत्र परेका दाजुभाइहरूलाई उद्धार गर्दै हिँडेको रवि लामिछाने एउटा क्यामेराको माध्यमबाट अस्पताल नभएको विकट कालीकोटमा राजकोट अस्पताल बनाउँदै हिँडेको रवि लामिछाने, मुसहर बस्तीमा बस्ती बसाउँदै हिँडेको, पानीले डुबान पारेको बस्तीमा बस्ती बसाउँदै हिँडेको रवि लामिछाने, अनि एउटा क्यामेराको माध्यमबाट हजारौं भ्रष्टाचारीहरूलाई कठघरामा लिएर आउँदै गरेको रवि लामिछानेलाई आज सहकारीको जबरजस्ती ठगी मुद्दामा ठग बनाएर जसरी बालुवाटार र सिंहदरबारको अँध्यारो कुनामा बसेर केही शासकहरूले हाम्रो रवि लामिछानेमाथि जुन अन्यायको हद नागेका छन्, त्यो अन्यायको हद नागेका छन्। उनीहरू 4-5 जनाले रवि लामिछानेको भाग्य र भविष्य फैसला गर्नको लागि हस्ताक्षर गरेर जेल पठाए। आज हामी आम नेपाली जनताहरू हामी इमान्दारिताको हिसाबले हाम्रो रवि लामिछाने सही छ, सत्य छ। हिजो दुनियाँलाई उद्धार गर्दै गरेको रवि लामिछाने आज अन्यायमा पर्दाखेरि जगतले विश्वास गरेको छैन, जगतले पत्याएको छैन, तिम्रा कानुनलाई दुरुपयोग गरेर आज जसरी रवि लामिछानेलाई तिमीहरूले भित्र पठाएका छौ, अब हामी पक्षमा उभिनुपर्छ, इमान्दारिताको पक्षमा उभिनुपर्छ। र हिजो हामीलाई अन्यायमा पर्दा, हामी आफू अन्यायमा पर्दा बोल्ने रवि लामिछाने आज जेलमा छन्। त्यसकारण उनको न्यायको लागि चाहिँ हामी एकजुट हुनुपर्छ भनेर चलाइएको यो अभियान हो। त्यसकारणले कति साथीहरूले सोध्छन्, यो हस्ताक्षर अभियानले तिम्रो रवि लामिछानेलाई न्याय दिन्छ भनेर सोध्छन्। मलाई थाहा छैन यो हस्ताक्षर अभियानले हाम्रो पार्टीको सभापतिलाई न्याय दिन्छ कि दिँदैन, मलाई थाहा छैन। तर यो हस्ताक्षरको अभियानले बालुवाटार र सिंहदरबारमा बसेर रवि लामिछानेको भाग्य जबरजस्ती फैसला गर्न खोज्ने ती गणतन्त्रका छोटे महाराजहरूलाई पक्कै पनि च्यालेन्ज गरेको छ, टक्कर दिएको छ। तपाई हाम्रो एक एक हस्ताक्षर अभियानबाट आज तिनीहरू त्रसित बनेका छन्। यो नै हो जनताको शक्ति, यो नै हो जनताको शासक। जब जब जनताको मत पाएर, हाम्रो मत पाएर तिनीहरू सत्तामा गए, तिनीहरूले तपाई हाम्रो शक्तिलाई नजरअन्दाज गरे। तर म यहाँबाट यो चितवनको यो सडकबाट म ती बालुवाटार र सिंहदरबारमा बसेर शासन गर्ने शासकहरूलाई भन्न चाहन्छु, तिमीहरूलाई त्यो कुर्सीमा पुर्याउने पनि यिनै नेपाली जनता हुन्। तिमीहरूले त्यो कुर्सीमा पुगेर नेपाली जनताको मतलाई कुल्चिने प्रयत्न गर्यौ भने यिनै नेपाली जनताले तिमीहरूलाई हिजो चप्पल पड्काउँदै फाटेको साडी लगाएर जुन हैसियतमा माथि गएका थियौ, त्यही हैसियतमा यो सडकमा झार्न सक्ने दम नेपाली जनताले राख्छन्। मैले त्यो कुरा पनि म यहाँ भन्न चाहन्छु। बाँकी मैले अघि नै भनिहालेँ, यो अभियानको बारेमा धेरै बोल्न आवश्यक छैन। दुई चारजना भ्रष्टाचारीले हिजो अन्यायमा पर्दै गरेको, दुनियाँलाई उद्धार गर्दै हिँडेको रवि लामिछानेले आज खायो भनेर जुन हिसाबले यसरी षड्यन्त्र गरिराखेका छन्, त्यो षड्यन्त्रको पर्दाफाश गर्नको लागि यो अभियान चलाइएको। त्यसै गरी यो हाम्रो मिसन 84 को पनि अभियान हो। यिनीहरूले भन्थे सधैँ, यो चाहिँ मेरो कित्ताको मान्छे हो, यो चाहिँ मेरो इलाकाको मान्छे हो, यो त एमालेको किल्ला हो, यो त यसको किल्ला हो भन्थे। अब यो सम्पूर्ण देश रवि लामिछानेको किल्ला हुँदैछ भन्ने कुराको सन्देश यो हस्ताक्षर अभियानले दिएको छ। वर्षौंसम्म नेपाली जनताको भोको पेटमा लात्ती हानेर, नेपाली जनताको पसिना र खुन चुसेर, नेपाली जनताको इमान्दारिताले चाहिँ तिरेको करमाथि मोज मस्ती गरेर त्यो पैसा स्विस ब्याङ्कमा थन्क्याउनेहरू, आफ्नो परिवारको मात्र पेट पाल्नेहरू, भुँडी भर्नेहरूलाई यो हस्ताक्षर अभियानले एउटा सबक पनि सिकाउनेछ भन्ने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। आज हस्ताक्षर अभियानको पहिलो दिन मैले देख्दै थिएँ, हामी अलिकति अगाडि एउटा सानो मञ्चमा बसेर हस्ताक्षर गरिरहेका थियौँ। हात नभएका मान्छेहरू ल्याप्चे लगाएर रवि दाईलाई न्याय हुनुपर्छ भनेर हस्ताक्षर गरिरहेका छन्। भर्खरै एसईई सकेर बसेका विद्यार्थीहरू भोलि 12 कक्षा पास गरेपछि म यही देशमा बस्न पाउनुपर्छ र त्यो देशमा बस्न पाउने वातावरण रवि दाईले मात्रै सृजना गर्न सक्नुहुन्छ, अरू कुनै भ्रष्टाचारीले सक्दैन। त्यसकारण आज म यो अभियानमा आएको हो भनेर भर्खरै एसईई दिएका विद्यार्थीहरूले भन्दै हुनुहुन्छ। अस्ति संसद भवनमा एक दुईजना उफ्रिँदै थिए, जनताले मकै बेचेर चाहिँ जम्मा गरेको, सहकारीमा जम्मा गरेको पैसा रवि लामिछानेले लुट्यो, ती मान्छेमाथि अन्याय भयो भनेर एक दुईजना उफ्रिँदै थिए। तिनीहरूलाई म भन्न चाहन्छु, आज त्यही मकैको डोको सहित नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साँच्चै तिमीहरूले रवि लामिछानेलाई अन्याय गर्यौ भनेर त्यो मकैको डोको बोकेर रवि लामिछानेको हस्ताक्षर अभियानमा यहाँ आएर रविलाई न्याय हुनुपर्छ भनेर बोलिरहेका आम नेपाली जनतालाई बालुवाटारले देख्छ कि देख्दैन, सिंहदरबारले देख्छ कि देख्दैन, केपी ओलीले देख्छन् कि देख्दैनन्, शेरबहादुर देउवाले देख्छन् कि देख्दैनन्, यो सन्देश हामी यहाँ सडकबाट म सबैजनालाई देख्नको लागि पनि आह्वान गर्न चाहन्छु। रवि लामिछानेले एउटा सपना देखेको छ साथीहरू, हामी त्यसै यहाँ जोडिएका होइनौँ। म पनि लामो समयसम्म एउटा अभियानमा थिएँ, विदेशमा धेरै वर्षसम्म सङ्घर्ष गरेको मान्छे रवि लामिछाने हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाज बन्दै हुनुहुन्थ्यो, उहाँ पत्रकार हुनुहुन्थ्यो। र रवि लामिछानेको जुन पत्रकारिताको कालमा पत्रकारिता भनेको समाचार देख्ने र लेख्ने मात्रै थियो, तर रवि लामिछानेले समाचार लेख्ने र देख्ने मात्रै काम गरेनन्, दुखी पीडितहरूको नजरतिर क्यामेरा फर्काए। अधिकांश पत्रकारहरू यो नेताको चिल्लो गाला र अनि त्यसपछि 3 लाखको जुत्ता अनि त्यसपछि 5 करोडको घडीतिर मात्रै क्यामेरा फर्काउँथे, तर रवि लामिछानेले त्यो क्यामेरा फर्काएर नेपाली जनताको आँगनमा जानुभयो। त्यस कारणले गर्दाखेरि नेपाली जनताले विश्वास गरेको पात्र हो रवि लामिछाने। मैले अघि भनिहालेँ, विश्वास गरेका छैनन् जगतले कि रवि लामिछानेले आज खायो भनेर। ठाउँ ठाउँमा रवि लामिछानेलाई एउटा आग्रह गर्न चाहन्छु, रवि लामिछानेले यो देशमा धेरै ठुलो केही पनि सोचेको छैन। अमेरिका जस्तो एउटा सम्पन्नशाली समृद्ध जीवन बाँचेर आएको यो मान्छे यस्ता फोहोरी घिनलाग्दा मान्छेहरूसँग के लडेर बस्ने, के त्यस्तो रहर थियो होला रवि लामिछानेलाई? तर उहाँले तपाईँ हाम्रो दुःख देख्न सक्नु भएन। तपाईँ हाम्रा बुवा आमाका फाटेका लुगा अनि त्यसपछि फाटेका कुर्कुच्चाहरू देखेर अनि सिटामल नपाउँदै गरेको छिमेकीलाई देखेर, विदेशमा अलपत्र परेका दिदीबहिनीहरूको चित्कार देखेर, एउटा विदेशीले बलात्कार गरेको चेलीको आँसु देखेर रवि लामिछाने यो देश बनाउँछु भनेर आएको हो। त्यस कारणले गर्दाखेरि देश बनाउँछु भनेर आएको रवि लामिछानेलाई आज त्यो सबैभन्दा पुरानो जेलमा लगेर थुनेका छौँ। त्यो अब सर्वोच्च अदालतले के गर्छ, भोलि कुन अदालतले के गर्छ मलाई थाहा छैन, तर मलाई एउटा कुरा थाहा छ, रवि लामिछानेलाई निकाल्न सक्ने ताकत जनताको अदालतमा छ र सर्वोच्च अदालत भन्दा पनि ठुलो जनताको अदालत हो। त्यो जनताको अदालतले रवि लामिछानेको भाग्य र भविष्यको फैसला गर्दैछ। र अन्त्यमा म के भन्न चाहन्छु भने एउटा उखान छ, यो मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ। यो साँच्चै उखान होइन, सत्य कुरा हो। यिनीहरूले जुन अन्याय र अत्याचारको उडान भरिरहेका छन्, यिनीहरूका अन्याय र अत्याचारका पखेटाहरू पलाइरहेका छन्, यो पखेटाहरूलाई काट्नको लागि यो हस्ताक्षर अभियान सञ्चालन गरिएको हो। र यो हस्ताक्षर अभियानबाट रवि लामिछानेलाई घृणा गर्ने एक दुईजना भ्रष्टाचारीहरूले देखुन्, कतिजना आज आम नेपाली दाजुभाइ दिदीबहिनीहरू रवि लामिछानेको न्यायको लागि उभिएका छन् भन्ने कुराको महसुस गर्न सकुन्। र यो हस्ताक्षर अभियान केवल एउटा हस्ताक्षर यो कपीमा लेखिएको मात्र होइन, यो देशको भविष्य बदल्न सक्ने हस्ताक्षर हो। यो एक एक हस्ताक्षरको महत्व हुनेछ, तपाईँहरूको एक एक इमानको महत्व हुनेछ। तपाईँहरूलाई सबैलाई फेरि पनि म धन्यवाद दिँदै यो हस्ताक्षर अभियानमा आफू पनि सहभागी हुनुहोस् र कम्तीमा आफ्ना 10 जना साथीहरूलाई पनि यो अभियानमा सरिक रहनुहोस् पनि भन्न चाहन्छु। र यो देश बनाउन सक्ने ताकत यदि कसैसँग छ भने त्यो एकजना रवि लामिछानेसँग मात्र छ। अरूले 40 वर्षमा कस्तो देश बनाए त्यो त हामीले देखिहाल्यौँ। आज हरेक दिन एयरपोर्टबाट युवाहरू विस्थापित हुँदैछन्। र जाँदा जाँदै मैले एउटा कुरा के भन्न चाहेँ भने, अस्ति म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएको थिएँ। म पनि कलिलै उमेरमा यो देश छोडेको मान्छे, केही हुने रहेछ यहाँ, अब जाउँ न त भनेर गएको मान्छे। त्यतिखेर हामी देश छोड्दाखेरि म जस्ता धेरै युवाहरू एयरपोर्टमा बाबुआमासँग छुट्टिनको लागि रुन्थे। हिजो अस्ति म एयरपोर्ट पुगेँ, अब युवाहरू देश छोड्दाखेरि रुन छोडेछन्। उनीहरू हाँस्दै हाँस्दै नेपालको एयरपोर्टबाट बिदा भए। किन हाँस्दै बिदा भए? किनभने उनीहरू चाँडो भन्दा चाँडो यो देश छोड्न चाहन्छन्। यो भ्रष्टाचारीहरूले यो देशलाई यस्तो बर्बादीको खाडलमा पुर्याए, न यहाँ कुनै अपेक्षा छ, न यहाँ भोलि जागिर पाइन्छ, न आफ्नो सोसल सेक्युरिटी छ, यहाँ केही छैन, नेपालमा केही पनि हुँदो रहेछ भनेर ती युवाहरू देश छोड्न बाध्य भएका रहेछन् र उनीहरू हाँस्दै हाँस्दै एयरपोर्टबाट बाहिरको दृश्य मैले देखेँ। तर केही चिन्ता छैन साथीहरू, हाम्रो सपनाको घर बन्छ, विश्वास गर्नुहोस्। रवि लामिछानेको साथ नछोड्नुहोस्। हिजो तपाईँ हामीलाई अन्यायमा पर्दाखेरि एक्लै उभिएका थिए रवि लामिछाने, आज उनलाई अन्याय पर्दाखेरि तपाईँ हामी उभिनुपर्छ भनेर हामी यो अभियानमा जोडिएका छौँ। र मिसन 84मा मैले अघि पनि भने, यो सिङ्गो काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबै गठबन्धन गरेर आए पनि रासोपा एक्लै लडेर जित्न सक्ने ताकत यो हस्ताक्षर अभियानले बनाउनेछ भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक धन्यवाद दिँदै मेरो छोटो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय घन्टी, धन्यवाद।